माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
ए नानी, नानी।
हजुर।
आऊ घर आऊ, बुवा आइपुग्ने बेला भइसक्छ, आऊ।
हस् हस्। यहाँ भएर कति रमाइलो भएको थियो, फेरि पनि आऊ है। ल ल।
थाहा छैन र चुनाव आएको?
खै मलाई त थाहा भएन। ए काका बा, चुनावमा को को उठ्ने भएछ त गाउँमा?
खोइ अब हाम्रो मनोज उठ्ने रे भन्छन्, अब के थाहा जित्ने हो कि होइन सीमारिनी।
म त यो साँच्चै कुरा हो झुटो कुरा हो?
साँच्चै हो नि मुखिया बा, म कहिले हजुरलाई झुटो बोल्छु र? साँच्चै हो।
गुणहरूले गुण खायो, म तँलाई खान्छु भन्थे भन्छन्, अब त्यो उखान्छ, अब त्यो गरेको गुण सब बिर्सिनै सक्छन्। अब चुनाव लड्नु भनेर त सानो कुरो छैन नि त, अब चिन्ता त भइहाल्छ नि।
चुनाव आएछ, मुखिया बाले छोरो लिने पठाउनु भएको भए कतिखेर गएर ल्याउनु।
के भन्छ यो? यसपालि म उठ्ने भने फेरि त पनि कहाँबाट आइस उठ्ने भनेर?
सधैँभरि मुखिया बार मात्रै उठ्ने।
त तँलाई के चाहिएर आएको? तँलाई पैसै चाहियो त होला नि। ल कति पैसा चाहिन्छ तँलाई? ल।
होइन नि मुखिया भाइ, हजुर उठ्छु, म कहाँ उठ्छु?
बल्ल त लाइनमा आइस।
ओहो गुरुबा नमस्कार।
नमस्ते बाबु, नमस्ते।
नमस्ते पुरुष बा।
नमस्ते बाबु।
हजुर टाढै लाग्नु भयो?
यहाँ माथि रत्ने कहाँ सराते गर्न जाउँ भनेर लाग्यो बाबु।
हो हालिदिने हो, मुखिया उठेपछि भोट हालिदिने हो।
त्यो त फरकै छैन, मुखिया बालाई नै जिताउनु पर्छ।
ल ल
उठ, चुनावमा त भन्यौ मुखिया बाबु विरुद्धमा, पछि साथ त छोड्दैनौ नि।
म जीवनमा कहिले भाइलाई छोड्छु?
हो त्यस्तै भएर आँट आयो के
मैले गरेरै भाइलाई चाहिँ उठाउन लागु, उठाएको।
म ढुक्क भएँ है त अब।
ल ल
ल, अब हामी अरू गाउँ पनि डुल्न जानु छ, अब हामी हिँड्यौँ है त।
ल हुन्छ हुन्छ।
ल ल।
हाम्रो चाहिँ सेतो ढाङ हो नि, फेरि अर्कोमा हाल्नु होला।
भने काम चाहिँ मान्नु पर्यो।
ए गरिहाल्छु नि, म गरिहाल्छु नि,
पुरा हुनु पर्यो।
साथीहरूलाई यहीँ भेट्ने भनेको थियो, खोइ आइपुगेनछन् कि के हो?
आउँदै होला नि।
आउनु त पर्ने हो। ए आउनु भएछ। ल कतिजना आउनुभयो तपाईँहरू?
ए आयौँ आयौँ, दुई चारजना आयौँ।
ए ल जाउँ जाउँ, ल ल अब सबैजना भएर जाउँ, अहिले पालि जित्नुपर्छ है।
हस् हस्, हुन्छ हुन्छ।
ल ल साथीहरू, आधी गाउँ त डुलियो होइन, अब माथितिर 5-7 घर बाँकी छ। जो अब त्यति पनि डुलेपछि त हामीले पक्का चुनाव जितिन्छ अहिले।
जित्नु पऱ्यो
ढुक्कसँग चुनाव जितिन्छ होइन।
यसपालि त हराएरै छोड्नुपर्छ।
त्यही भएर हो, त्यही भएर निराश हुनु हुँदैन है हामी।
ल ल
ल जितिन्छ योपालि पक्का। को हो त्यो? मुखियाको चम्चा त होइन?
हो जस्तो छ।
मुखियाको चम्चा हो जस्तो।
ए ल ल ल लुकौँ लुकौँ लुकौँ।
ओहो, यतिखेर त मर्तेल गनाइरहेको छ झार दाइ, के हो?
खोइ मलाई पनि त्यस्तै आयो।
ए कोही हिँड्या छ कि के हो?
के थाहा ल यताउति मर्तेल मर्तेलै गनायो हो
कोही हिँड्या जस्तो छ। कतै यो राति राति कतै भोट माग्न त हिँडेन यिनीहरू भने।
के बियर हुनसक्छ। ल
ए मुखिया बाको चम्चाहरू रहेछन्, दुईजना मात्रै रहेछन्। ल बालु बालु बत्ती बालु गइसक्यो तिनीहरू।
हो ल
बालु म त कति जान्छन् भनेको जम्मा दुईजना मात्रै रहेछन्। ए मजाले जितिन्छ अब हामीले ढुक्कले।
ए हामीले पक्का बोल जित्यौँ।
मास्टर मजाले जितिन्छ नि अब हामीले।
हो केही फरकै पर्दैन,
फरकै पर्दैन। जम्मा दुईजना त रहेछन्, त्यही म चम्चा मोतेर
ल कति हामीले अब सबै घरहरू नि भ्यायौँ होइन। अब अहिले घर घरमा लागौँ, अब भोलि फेरि भेट्नुपर्छ है हामी सबैजना।
हुन्छ। भोलि भेटेर भोलि सबैजना चाहिँ ल भोलि चाहिँ सबैजना यो एकै ठाउँ भेटेर ल ल भोलि पनि हिँड्नुपर्छ।
ल साथीहरू अब भोलि आजलाई भ्याइयो होइन, अब भोलि पनि हामी यसै गरी हिँड्नुपर्छ
ल
ल ल सबैजना भोलि पनि हिँड्नुपर्छ, यसरी भेट गर्नुपर्छ।
है।
ल
ल ल
ल अब हिँड्या देख्दाखेरि त हाम्रो जित्यो के
ल कति दाइ हाम्रो माहौल हेर्दाखेरि चाहिँ हाम्रो जितिन्छ। यसरी अब प्रचार प्रचार गरिरहनु पर्दैन जस्तो छ होइन। अब उनीहरूको जम्मा दुईजना मात्रै हिँडेका छन्, हाम्रो चाहिँ यत्रो मान्छे भयो। अब हामीले पक्का चाहिँ चुनाव जिताउनु भन्ने जस्तो लागेको छ मलाई होइन।
ए हामीले सोह्रै आना जित्छौँ।
अब चाहिँ हामी यसरी प्रचार प्रचार गर्ने हिँड्नु पर्दैन जस्तो।
अब यसरी लुकेर हिँड्नु पर्दैन। अब खुल्ला खुल्ला हिँड्ने नि हुन्थ्यो जस्तो लाग्यो।
सबै हाम्रै पक्षमा छन्, सबै हाम्रै पक्षमा छन्।
अब मुक्ति दादा पनि विराटनगर जानुभएको 15-20 दिनपछि मात्र आउने कुरो छ। अब कामसाम छैन, त्यही भएर जङ्गीलाई नि किन दुःख दिनु भनेर बोलाइएन। एक्लै अब के गर्नु भनेर चाहिँ अब जङ्गीलाई नि दुःख दिएन, बसिरहेको छु यत्तिकै। के भएर अहिले को आयो क्या? ए ल आउनु आउनु, म त को को आयो भनेर चाहिँ बसिरहेको थिएँ, म त मुक्ति दादा भनेर चाहिँ आउनुहोस् बस्नु। अनि एक्कासी के कति कामले चाहिँ आउनुभयो?
मलाई मुखिया बाले पठाउनु भएको।
ओहो, के काम थियो र हो र?
खास त मुक्ति दादालाई भेट्न पर्ने काम थियो। खोइ मुक्ति दादा आउनुहुन्न, हुनुहुन्न?
ओहो, अहिले त फेरि मुक्ति दादा त बाहिर विराटनगर जानुभएको।
ए कतिखेर आउनुहुन्छ त अनि?
ए कहाँ अहिले आउनुहुन्छ हुनुहुन्छ त मुक्ति दादा त? मुक्ति दादाको भनाइअनुसार त अझ 15-20 दिन पछाडि आउने भन्नुभएको। अब विराटनगर जानुभएको कहाँ यो अहिले आइहाल्नुलाई चाहिँ नजिकै होइन नि त, विराटनगर भन्दा त टाढो पऱ्यो नि त।
ए के थाहा र मलाई, म त नजिकै होला भन्ठानेको, त्यस्तो टाढा पो हो। म अब के गर्ने त, मुखिया बाले मलाई छोराले लिएर आउनु भनेर भन्नुभएको थियो, त्यही भएर पठाउनु भयो मलाई।
आजभोलि त घर जाने सम्भव थिएन, के काम थियो र?
गाउँमा अब गाउँ चुनाव आयो अहिले, त्यही भएर मुखिया बाले अब छोराले लिन पठाउनु भएको। अब विपक्षीहरूको धेरै नै चहलपहल अहिले बढ्दै गएको छ, त्यही भएर नि अब मुखिया बाले मलाई पठाउनु भएको। अब के गर्ने होला त, केही उपाय छैन अरू?
ओहो, अब के गर्ने होला त? होइन, मुखिया बाको छोरो जानै पर्ने हो र?
जानै पर्ने नि। गाउँमा अहिले अब अर्को विपक्षीबाट अर्को उठिसकेको छ, अर्को मान्छे पनि, विपक्षीहरूको चहलपहल बढी छ अहिले, त्यो भएर नि मुखिया बा चिन्ता मानिरहनु भएको छ। त्यही भएर अनि म छोरालाई मुखिया बाले जसरी नै लिएर आउनु भनेर पठाउनु भएको मलाई।
ए त्यसो भए गाह्रो पऱ्यो। म अब केही सोचौँला नि त। अब गाह्रै परेको भए म दाइलाई चिठी लेखेर पठाउँछु। साँच्ची चुनाव चाहिँ कहिले हो र?
अब त्यस्तै 12-13 दिन पछाडि, आजको यो 12-13 दिन पछाडितिर हो।
ए ल हुन्छ, म त्यो बेलासम्ममा दाइलाई चिठी लेखेर पठाएर चिठीमा अब दाइले के भन्नुहुन्छ त्यस पछाडि म मिलाउँला नि।
हस्, जसरी पनि मिलाउनु पर्छ है।
ए हस् हस्, म यो दाइलाई चाहिँ अब चिठी तुरुन्तै लेखेर पठाउँछु, अनि त्यस पछाडि दाइसँग कुरा गरेर म खबर गरिहालौँला।
ल छिटोभन्दा छिटो खबर गर्नुहोस् है।
ए हस् हस् हस्। ए ल ल, अब त्यसो भने म चिठी लेखेर पठाउँछु, अब दाइले के भन्नुहुन्छ त्यही अनुसार दाइले भनेअनुसार गरौँला नि त।
ए हस् ल, अब छिटोभन्दा छिटो अब दाइले चिठी पनि पठाउनु, अब छिटो यहाँ अब सबै तपाईँले मिलाउनु, यता के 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 हुन्छ। मलाई अलि हतार पनि छ, अब म जान्छु। अब म फेरि यो गाउँमा विपक्षीहरूको बढी चहलपहल छ, मुखिया बा चिन्ता मानिरहनु भएको छ, उता पनि गएर फेरि प्रचार प्रचारमा लाग्नु छ, जुट्नु छ म।
ए ल ल ल ल ल ल ल।
हस्, म अहिले लाग्छु है। हस्।
ओहो, अब 12-13 दिन बाँकी छ भनेर भनेको छ, अब दाइलाई तुरुन्तै चिठी लेखेर पठाइहाल्नु पऱ्यो। अब दाइ, गाउँमा गाउँ चुनाव आएको छ, बुवाले दाइलाई लिएर आउनु भनेर चाहिँ भन्नुभएको रहेछ। 12-13 दिन पछाडि चुनाव छ भनेर यहाँ खबर आएको थियो। त्यही भएर दाइले यो के कसरी कस्तो गर्नुपर्छ भनेर दाइले मलाई यो खबर पठाइदिनु होला। दाइ आउनुलाई 15-20 दिन लाग्छ भनेर भन्नुभएको थियो। त्यसभन्दा अगाडि नै गाउँ चुनाव हुने भएछ। त्यही भएर चाहिँ गाउँबाट खबर आएको भएर दाइलाई यो खबर चिठी मार्फत पठाएको छु। हालेर आउनु पर्यो चिठी। ओहो, चिठी हालेर आइयो, कापी पनि राख्नु बिर्सेछ। ठिकै छ, अहिले राख्नुपर्छ कापी। अब यो कपी सबै राख्नु पऱ्यो। आजको दिन पनि गइसक्यो, थुनथान गर्नु पऱ्यो, जानु पऱ्यो।
तिरमिरे गाउँमा चुनावमा मनोनयन दर्ता त गरे, को कसले गरे, अब चुनाव आयो भन्छन्, आज लास्ट के बाबु उठ्ने हो त अब?
होइन, नउठ्ने, मुखिया बालाई नै दिने। मुखिया बाले अहिलेसम्म गरिराख्नु भएको छ, उहाँलाई नै छोडिदिने, मुखिया बाले गर्नुहुन्छ।
अब तपाईँ के गर्नुहुन्थ्यो?
कुरो चाहिँ उही नै हो, अब सधैँभरि उठिरहनु भयो मुखिया बाला नै, हामीले किन चाहिँ उ गर्नु, उहाँलाई नै छोडिदिने।
हामी पनि सबैजना उहाँलाई नै दिने।
अब
छोडिदिउँ छोडिदिउँ, सबैजनाले मुखिया बालाई नै छोडिदिउँ,
उहाँलाई नै दिने।
ल सबैजनाले छोडिदिने भए अब छोडिदिउँ।
मुखिया बाले नै गर्नुहुन्छ, छोडिदिउँ।
अब मुखिया बा पनि आउँदै हुनुहुन्छ, उसो भए सर्वसहमतले नै मुखिया बालाई नै दिउँ न त हामीले।
हो हो, दिउँ दिउँ।
उहाँलाई नै दिउँ मुखियालाई।
ए मुखिया बा आउनु भएछ।
ओहो, मुखिया बा आउनुभएछ, नमस्कार मुखिया बा।
नमस्कार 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 नमस्कार। ल तिमीहरू जम्मा भइसकेछौ, अब म पनि उठ्या।
अब यहाँ उठ्ने मान्छे नै भएन नि मुखिया बा, अब तपाईँको विरुद्धमा कोही उठ्ने मान्छे नै छैन, हामी उठ्ने कुरो भएन।
अब यहाँ कोही पनि उठ्ने मान्छे नभएपछि अब म सर्वसम्मतिले नै भएँ होइन त?
हो मुखिया बा, हो, अब तपाईँको विरुद्धमा को चाहिँ उठ्न सक्छ र यहाँ?
यो यसपालि गाउँको चुनाव चाहिँ हाम्रो मुखिया बाले जित्ने भयो होइन त?
हो हजुर, हो।
हो हजुर हो, मलाई पहिल्यै थाहा थियो यो गाउँमा यस्तो मान्छे छैनन्, अब उठ्दैनन् मुखिया बाको विरुद्धमा भनेर, त्यही भएर मैले फुलमाला बोकेरै आएको छु। ल मुखिया बा, तपाईँले सर्वसहमतले नै जित्नुभयो, बधाई भयो।
कहाँ दाइ त्यसो भन्नुहुन्छ, हामीले पनि लिएर आएको छ नि।
हामीले पनि ल्यायौँ नि दाइ, हामीले ल्यायौँ।
ल मुखिया बा, ल माला लगाइबस्नुहोस् खुसियालीमा।
बुवाले जित्ने नि भयो होइन त अहिले वर्ष।
ल ल जित्नु भयो। ल ल ल दाइ हजुरले लगाइदिनु।
ल मुखिया बा ल।
ल यहाँ रातो यहाँ चाहिँ यो दलिदिनु।
ए मुखिया बालाई त डल्लै पऱ्यो नि।
ल यो तिरमिरे गाउँका साथीभाइहरूले मलाई यो चुनाव निर्विरोध गराइदिनु भयो, मुखियाको मान गरिदिनु भएकोमा यो हाम्रो साथीभाइहरूलाई धेरै धेरै बधाई छ है। म अब जे पर्छ तपाईँहरूले परेको कुरामा मलाई चाहिँ सम्झिनु होला, म गर्न तत्पर छु हजुर।
ए हस् मुखिया बा, गर्न परिगयो नि अब हाम्रो गाउँमा।
अहिले भन्दा अगाडि नै गरिरहनु भएको मुखिया बा, अब नि गर्नु परिगयो नि मुखिया बा।
अब यो तिरमिरे गाउँबाट त म चुनाव निर्विरोध भएँ। अब झिसमिसे गाउँमा सम्धी उठ्दै हुनुहुन्छ, उहाँको के भएको छ अब उहाँलाई हेर्न म जानुपर्ने छ। ल छोरी बुहारीहरू सबैजना आफ्नो काममा जानु, ल हामी पनि हिँड्यौँ। ल।
त्यो पनि ठिकै हो। अब उनीहरूको गोल अलि ठुलो पनि छ मुखियाको, अब हामीले सक्दा नि सक्दैन थियौँ होला, ठिकै नै हो। जाउँ त जाउँ, अब जाउँ।
ल ल जाउँ जाउँ जाउँ, हाम्रो मेला जानु छ।
अब सफा गर्नुपर्ने के कस्तो भयो त, धेरै दिन पछाडि यहाँ धुलै धुलो भएको रहेछ। ल ओहो, सफा गर्ने भने सफा गर्ने, अब के गर्नु, अब 8-10 दिन भन्दा पनि बेसी भइसक्यो चिठी पठाएको। अब गाउँमा फेरि चुनाव लाग्ने, के गर्ने होला, टेन्सन भइसक्यो। अब खै दाइले अहिलेसम्म चिठी पठाउनु भएको छैन। ओहो, ठ्याङ ठ्याङ गर, चिठी आयो कि त, टेन्सन भइरहेको थियो। आएछ के अब दाइले के के लेख्नु भएछ, बसेर पढ्नु पऱ्यो। के त आएछ। ए बुवा उठ्नु भएको छ चुनावमा भनेर लेख्नु भएको रहेछ। अनि गाउँमा चुनावमा त उठ्नै पर्ने थियो, बुवा नै उठ्नु भएको रहेछ, राम्रै भयो। जन्तरे त आफै र रत्ने जङ्गे अनि ठेकदारलाई लिएर गाउँमा गएर जसरी भए पनि चुनाव बुवाले नजित्ने जस्तो भयो भने त्यो ढ्वाङ साटेर हुन्छ, के गरी हुन्छ, कसरी हुन्छ, कस्तो अड्क्या होला पढ्नलाई खासै पढ्न त आउनु त होइन। बुवालाई फुलमाला लगाएर जिताएर आउनु, यही सुन्नु परोस् भनेर लेख्नु भएको रहेछ। ए अब मुखिया बाको गाउँ जाने, अब मुखिया बाको गाउँ गएपछि अब जङ्गे अनि ठेकेदार साहब लिएर गएपछि चार पाँचजना लिएर गएपछि अब के डर गरिन्छ, मुखिया बालाई जिताएर आइन्छ। अब ए अब जानु पऱ्यो, जङ्गे रत्ने ठेकेदार साहबहरूलाई सबैलाई भेटेर अब कुरा गर्नु पऱ्यो, लिएर जानुपर्छ।
यसपालि त सबैजनाले रातो ढोङमा हाल्नुपर्छ है। सबैजनाले रातो ढोङमा हालेर मुखियालाई जिताउनु पर्छ के। हस्।
केलाई हाल्नु खतौटीजी, अब ऋण थाहा छ मुखिया बाको, अब मुखिया बालाई नै हाल्न पर्यो नि भोट त।
त्यही भने बाबु, त्यही भने।
यसो गाह्रो साह्रो पर्दाखेरि हेर्ने उनी नै हो नि।
त्यही भने गाउँमा ठुलो ठालो भने मुखिया बा हो, उहाँको गाह्रो साह्रो उहाँले पुगाइदिनुहुन्छ बाबु, अन्त मोड मोड्नुहुन्न है।
हो दिदी हो, मुखिया बालाई नै हाल्नुपर्छ।
मेरो पनि त्यही छ बाबु विचार, मुखिया बालाई नै हो हाम्रो सबैभन्दा ठुलो ठालो मुखिया बा हो।
ल ल आउनुहोस् आउनुहोस्, चुनाव सुरु हुनु लागिसक्यो होला, आउनुहोस् आउनुहोस्।
नमस्कार मुखिया बा।
ल सबैजना आइसक्नु भएको रहेछ, 10 बजिसक्यो। अब भोट खसाली सुरु गरौँ ल।
ल हुन्छ हुन्छ, सुरु गरौँ अब।
ओहो, सबैजना आइसकेछन्, म चाहिँ ढिला भयो कि क्या हो?
ओहो मुखिया बा नमस्ते।
नमस्ते। ल जिल्लाबाट अलिकति चाहिँ नि चुनाव गर्न आउनुभएछ, ल चुनाव सुरु गरौँ अब। ल
ओ सम्धि नमस्कार। यहाँ चुनाव सुरु भएको छैन हजुर?
नमस्कार। अब सुरु हुन हजुर।
हो यहाँ सुरु नै भएर हिँड्छ। उहाँ त म त निर्विरोध भएर चाहिँ नि म सिधाएर आएँ नि त हजुर। अब
अब हाम्रो त यहाँ चुनावै गर्नुपर्ने भयो सम्धिज्यू। अब हजुरको त निर्विरोध हुनुभएको छ, हजुरलाई बधाई छ। अब मेरो पनि सुरु हुन्छ अब।
हजुरलाई नै अग्रिम बधाई, जितिन्छ जितिन्छ ल।
हजुर, हजुरको आशीर्वाद आओस्।
जिल्लाबाट नि मान्छे आइसकेको रहेछ, उहाँ मुखिया बालै चिनेको, उता तिरमिरे गाउँको पनि मुखियालाई आइसक्नु भएछ, उही मुखिया बालै चिनेको। अब हाम्रो त छैन उपाय।
धन्दा नमानौ, जितिन्छ।
के भयो के भयो के भरोसा छ र?
चुनाव हो, के भन्नु छ,
मलाई त भित्रभित्रै डर लागिरहेको।
डराउनु पर्दैन, चुनाव गर्ने हो, जितिन्छ।
मुखिया बा ल अब चुनाव सुरु गरौँ है त।
ल अब सुरु गरौँ, ल अब गरौँ।
तपाईँहरू सबै लाइनमा बसौँ त, ल लाइनमा बसौँ सबैजना, ल ल सबै लाइनमा बसौँ है।
महिला पार्टी सबै।
ल मुखिया हाल्नु,
त्यो डोरी चार बस्नु आनन्द।
ल खतौरी हाल्नु।
अब चाहिँ हामीले जित्देला मुखिया बालाई हराउनुपर्छ।
अब हाम्रो
ल मुखिया बा, समय सकियो, अब भोट गर्न सुरु गर्ने होइन त?
खोइ भोटरहरू अहिले दुई चारजना आउँदैछ होला, समय सकिसक्यो।
होइन, समय सकिएपछि कुर्न मिल्दैन, जति झरेको छ त्यति भोट चाहिँ गनौँ अब।
ल त समय सकिआयो, गरौँ।
ल गनौँ त, गनौँ अब।
ल
ल हस्। ल मुखिया बा, अब भोट गर्न सुरु गर्ने होइन त?
गरौँ गरौँ।
तपाईँहरू दुवै पक्ष तयारी हो नि भोट गर्न?
हो ल गनौँ गनौँ।
ल यो रातो ध्वाङ चाहिँ खन्याउनुहोस् त। ल
ल ल गर्नु ल।
ल दुवै पक्षको चाहिँ भोट गर्न सुरु गरौँ त। ल
ल 5 भोट भयो, 2120 भयो सर।
ल रातो बाकसको यति यो गनेर सकिएको हो, अब सेतो बाकसको खोलौँ। ल
ए सक्यो सक्यो।
सक्यो।
ल सेतो बाकसको खोलौँ अब। ल अब सेतो ध्वाङको चाहिँ गर्न सुरु गरौँ है।
हस्।
फेरि उता छिटो पुग्नु।
ल यो 10, ल 820 भयो।
ल सेतो ध्वाङको पनि गनेर सकियो हो।
ए सक्यो सक्यो।
सक्यो।
आजको यस मतगणना चाहिँ सकिएको घोषणा गर्दछु। सेतो ध्वाङको चाहिँ 830 अनि रातो ध्वाङको चाहिँ 2125 चाहिँ भोट खसेको छ। मुखियाबाले चाहिँ 1295 भोटले चाहिँ विजय हुनुभएको छ।
दादा प्रकाश सम्धिज्यू विजय हुनुभएछ, त्यहाँ माला लिएर आइज, माला लगाइदिनु पर्यो।
ए हस् हस्।
होइन, मलाई त लागिरहेको थियो मुखियाबाले नै जित्नुहुन्छ भन्ने कुरो कन्फर्मै भएको थियो। ल मुखियाबालाई चाहिँ विजयको शुभकामना छ है त।
मुक्तिदाताले उहीँबाट बुवाले जित्नुहुन्छ भनेर भन्नुभएको छ, त्यही भएर चाहिँ फुलमाला लिएर पठाउनु भएको। ल बुवा, बधाई छ हजुरलाई
धन्यवाद।
जित्नु भएकोमा। नमस्कार।
बुवाले जितिसिन्छ भन्ने मलाई थाहा थियो, त्यो भएर फुलमाला लिएर आएको छु मैले।
ल यो गाउँहरूका दाजुभाइ दिदीबहिनी सबैजनाले अब मलाई भोट हालेर जिताउनु भयो। अब म चाहिँ नि यो गाउँको विकास गर्नेछु। कोही पऱ्यो भने मलाई खबर गर्नु, म जे जे पऱ्यो त्यही त्यही गरिदिन्छु।
भइहाल्छ नि मुखिया बा, त्यही भएर त हजुरहरूले भोट हालेर जिताएको नि।
ए अब मुखिया बाले पक्कै गर्नुहुन्छ, अब राम्रो गर्नुहुन्छ मुखिया बाले। मलाई लागिरहेको थियो पहिले नै मुखिया बाले पक्कै जित्नुहुन्छ भनेर।
ल सबैजना जाउँ अब, जाउँ ल।
मुखिया बा जिन्दाबाद, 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 मुखिया बा जिन्दाबाद। कस्तो आनन्द आइरहेछ यहाँ बस्नलाई, शीतल हावा पनि आउने। तर यहाँ मुखिया बालाई यही चौतारामा भोट हालेर जिता भएर नि होला, जिताउनु चाहिँ तै मुखिया बालाई जिताइयो।
के ल्याएको त पोको छ त? मैले त गुन्द्रुक ल्याएको, तिमीले चाहिँ के ल्याएको नि? मैले त पिठो ल्याएको। मैले त साग ल्याएको छु।
नमस्कार नमस्कार। तिमीहरू त आइसकेछौ त, आज कसले ल्याएछ? ल ल्याऊ।
लिनु गुरुबा, यहाँ नि हँसो गुरुबा।
छ छाते छ जाडु ज खुटे झारे झ गोरसिँगे यो।
दर्शन हजुरहरूलाई दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।